नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुक गम्भीर सुरक्षा खतरामा छ। जेलबाट भागेका कैदीहरूले हत्या, खुकुरी प्रहार लगायतका घटना घटाइरहेका छन् भने प्रहरीबाट लुटिएका हतियार, पोसाकदेखि धेरै कुराहरू कहाँ छन् पत्तै छैन। निर्वाचनको मिति त तोकिएको छ, तर दलहरू निर्वाचनमा जालान् शङ्का छ। अहिले भएका दलहरूलाई विश्वासमा लिएर निर्वाचनमा जानुको अर्को विकल्प हामीसँग छैन। नयाँ दर्ता हुने दल हुन् वा पुराना दलहरू नै किन नहुन्, निर्वाचनमा उनीहरूको सक्रिय सहभागिता अनिवार्य छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनका लागि लिएको सक्रियता सराहनीय छ। उनले सर्वदलीय बैठक डाकेर प्रधानमन्त्रीसहित सरकारका अधिकारीहरूलाई लिएर गरेको अभ्यासलाई सबैले आत्मसात गर्नै पर्छ। अन्तरिम सरकारले आन्दोलनको म्यान्डेट अनुसार नागरिकका अपेक्षामा पनि काम गर्ने र तोकिएको समयमा निर्वाचन बनाउने काममा जोड दिनुपर्दछ। तर अहिले राजनीतिक दलहरूले लिन थालेको प्रतिशोध र उनीहरूको अभिव्यक्तिले राम्रो सङ्केत भने गरिरहेको छैन। जेनजी आन्दोलन नेपालमा बढेको भ्रष्टाचार, बेतृष्णा र मनोमानीकै उपज अहिलेको परिस्थिति हो। यो कुरा राजनीतिक दलले बुझ्नुपर्छ। युवामा रहेको आक्रोशले समाधान राजनीतिक दलले बुझ्ने र त्यही अनुसार निर्वाचनमा जाने कुरामा तलमाथि गर्न हुँदैन। दलहरूमाथि अहिले सङ्कट आएको होइन, अवसर आएको हो। यो अवसरलाई लिएर आफूलाई रूपान्तरण गर्न सक्दा जनताले विश्वास मात्र होइन, देशलाई जिम्मा तत्काल लगाउनेछन्। तर अहिले बढिरहेको असुरक्षाको नियन्त्रण, जेलबाट भागेका कैदी नियन्त्रण र अपराधका घटनामा अन्तरिम सरकारले ध्यान भने दिनैपर्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको विध्वंसलाई अनुसन्धान नगर्न दिएको निर्देशनलाई सच्याउने काम गरून्। सरकारले अपराधमा शून्य सहनशीलता अपनाउँदै मुलुकलाई सबल र सक्षम बनाउने काममा जोड दियोस्। निर्वाचन पनि सम्पन्न गराउने र राजनीतिक दलहरूले पनि सचेततापूर्वक जनताका कुरा सुन्ने काम गरून्। यस्तो हुन सकेन भने नेपाल अन्ततः द्वन्द्वमा फस्नेछ। यसले कसैको पनि हित गर्ने छैन। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन हुने नहुने आशंकाका बीच राष्ट्रपति रामचन्द्र पौडेलले लिए अग्रसरता। सरकारले निर्वाचन गराउनेमा दलहरू आशंकित। सर्वदलीय बैठकले निर्वाचनको माहौल बनाउने विश्वास।
जनतामा विश्वास गर्ने पार्टी, जनतामा जाने कुरा त्यसलाई नकार्न।
जेनजी आन्दोलनपछि लुप्त बनेका दलहरू सार्वजनिक रूपमा सरकारमाथि आशंका पोख्दै दलहरूलाई सुधारेर आउन प्रधानमन्त्रीको अपिल। सेनाको भूमिकामा प्रचण्डको शङ्का।
सिंहदरबार किन बचाउन सकेन?
गृहको निर्णयपछि कार्यविधि विपरीतका सुरक्षाकर्मीहरू धमाधम फिर्ता हुँदै ओली, प्रचण्ड र देउवाको सुरक्षामा खटिएकाहरू फर्किए। ओलीलाई युवा संघ र प्रचण्डलाई पूर्व जनमुक्ति सेना वाइसेलले सुरक्षा दिने। सरकार मुठभेडतर्फ उद्धत भएको निष्कर्षमा एमाले। जेनजी आन्दोलनमा गम्भीर छानबिनको माग। सरकार बनायौं भन्नेहरू हिंसाको बाटोमा हिँड्न थालेको आरोप। र अन्तरिम सरकार धमाधम पूर्ववर्ती सरकारले गरेका निर्णय उल्ट्याउनमै व्यस्त। भूमि आयोगदेखि एडिबीसँगको ऋण स्वीकार गर्ने सम्म निर्णय, अध्ययन प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता बढाएका छन्। अन्तरिम सरकारले निर्वाचनको मिति तोकेका बेला समयमै निर्वाचन होला। दलहरूमा देखिएको संशयका बीच राष्ट्रपति पौडेलले सक्रियता बढाएका हुन्। तोकिएको समयमै निर्वाचन गराउनु पर्ने मान्यता राख्दै आएका राष्ट्रपति पौडेलले सरकारसहित दलका नेताहरूसँगको संवादको ढोका खुला गरिदिएका छन्। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउनका लागि पाइला अघि बढाएका छन्। अन्तरिम सरकारले दलहरूसँगको सहकार्य, संवाद र प्रयासहरू नगरिरहेका बेला राष्ट्रपति पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउने र सरकारसँगको औपचारिक संवादलाई निरन्तरता दिने गरी काम अघि बढाएका हुन्। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू र दलका दोस्रो तेस्रो तहका नेताहरू सहभागी भएको बेला यसले राजनीतिक माहौल बनाउने अपेक्षा गरिएको छ। राष्ट्रपतिले डाकेको बैठकमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शंकर पोखरेल, माओवादी केन्द्रबाट नेता नारायणकाजी श्रेष्ठ र नेता वर्षमान पुन सहित रासोपाबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य सहभागी भएका छन्। यस्तै राप्रपाबाट ज्ञानेन्द्र शाही र मीना लामा, एकीकृत समाजवादीबाट वरिष्ठ नेता राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी तथा जसपाबाट रेणु यादव, जनमतबाट अध्यक्ष सीके राउत र जयबहादुर राउत, लोसपाबाट ज्ञानेन्द्र झा र सर्वेन्द्रनाथ शुक्ला, नाउपाबाट रेशमलाल चौधरी, नेमकिपाबाट सुनिल कुमार प्रजापति सहभागी रहेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपतिले निर्वाचनको वातावरण बनाउन कसरत थाले पनि कंग्रेसले सरकार निर्वाचन गराउन तयार नभएको भन्दै शंका गरिरहेको देखिन्छ। कंग्रेसले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई उपयोग गर्ने गरी छलफल गरिरहेको बताएको छ।
निर्वाचन जुन गर्ने तिथिमिति तोकिएको छ एउटा राजनैतिक रूपमा र हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई पनि हामीले फेरि त्यसलाई नकार्न सक्दैनौँ। तर सरकार एउटा राम्रो वातावरण, चुनावलाई सहज रूपमा, निष्पक्ष रूपमा, धाँधली रहित र शान्ति सुरक्षाको प्रत्याभूतिसहित जुन त्यसको वातावरण बनाउनु पर्ने हो, सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन। त्यसले चाहिँ यो निर्वाचन हुन्छ हुँदैन भन्ने कुरो पनि बडो अन्यलमा परेको छ।
कंग्रेसले जस्तै एमाले पनि सरकारले निर्वाचन गराउँदैन भन्दै आएको छ। आफूले सत्ताको नेतृत्व छाड्ने आन्दोलनको म्यान्डेट अनुसारको निर्वाचनमा एमाले सहजै जाने स्थिति नदेखिए पनि राष्ट्रपति पौडेलले प्रयास थालेका छन्। माओवादी केन्द्रले भने अबको आवश्यकता चुनाव नै भएको र त्यसपछि संविधान संशोधन गरेर जानुपर्नेमा जोड दिइरहेको छ। जेनजी आन्दोलनको मर्म र भावनालाई समेटेर जानुपर्ने दावी गरेको माओवादीले चुनावमा जाने विषयमा प्रष्ट रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिरहेको छ।
जेनजीका रियल जेनजी प्रतिनिधि जसले 23 गतेको आन्दोलनको निम्ति शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै सिडिओ कार्यालयमा गएर सहमति लिन जाने, स्वीकृति लिन जाने जेनजी युवादेखि तपाईहरुले यहाँ अहिले चर्चा गर्न खोज्ने प्राय सबै जेनजी प्रतिनिधिहरूसँग पनि म संवादमा छु। तपाईहरुलाई यो पनि जानकारी होस्, किनभने जेनजी, जेन्युन जेनजीलाई पनि विश्वासमा नलिकन अब फेरि हामी राष्ट्रिय सहमतिको वातावरण बनाउन सम्भव छैन।
तर एमाले भने अन्तरिम सरकारले निर्वाचन गराउनेमा विश्वास नभएको दावी गरिरहेको छ। अहिलेको सरकारले निर्वाचन नगराउने दावी गर्दै एमाले प्रतिशोध साध्ने काम हुने भनिरहेको छ।
यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
कंग्रेस एमालेमा एक खाले तनाव देखिए पनि निर्वाचनको विकल्प नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेल भने वातावरण बनाउन जोड दिन थालेका देखिन्छन्। दुई ठूला दलले निर्वाचन हुने नहुनेमा आशंका व्यक्त गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भने उम्मेद्वार छनौटको मापदण्डको विषयमा समेत निर्णय गरेको दावी गरेको छ।
मिति 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला, निर्वाचन क्षेत्र, पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा साथै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने। उक्त कार्यदललाई सुझाव सङ्कलनको लागि 7 दिनको समयावधि तोकी कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी गर्ने।
शीतल निवासमा राष्ट्रपतिको अगुवाईमा भएको बैठकमा दलका दोस्रो तेस्रो तहका नेताहरूको सहभागिताले समेत निर्वाचनको वातावरण बनाउने विश्वास गरिएको छ। राजनैतिक दलहरूले समेत जेनजी आन्दोलन र यसको मर्म अनुसार निर्वाचनमा नगई विवाद र बखेडा झिक्न थालेको हो भने यो प्रत्युत्पादक हुनेमा शंका छैन। राष्ट्रपति कार्यालयमा के भयो? राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी भएकी छन्। सरकारले पनि निर्वाचन तोकिएको समयमै सम्पन्न गराउने जिम्मेवारी र बहस गर्ने दावी गरिरहेको छ भने सर्वदलीय बैठकमा समेत सरकारका मन्त्रीहरूले सहभागिता जनाउने दल र सरकारबीचको आपसी विश्वास समेत बढ्ने विश्वास गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि निर्वाचन एकमात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूलाई आग्रह गरेका छन्। शीतल निवासमा भएको छलफलका क्रममा उनले राजनैतिक दलहरूमा कुनै दुविधा र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने यस्ता विषयले देशलाई ठूलो क्षति पुर्याउने विषयमा समेत सोच्न अपील गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले समेत चुनावमा दलहरूको सहभागिता नहुने विषयमा सरकारले कल्पना नगरेको भन्दै आश्वस्त पार्न खोजेको बताएकी छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचन गराउने मिति तोकिए पनि सरकारले यो बाटो समात्ला शङ्का र प्रश्नहरू देखिन्छन्। यता दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि निर्वाचनमा जाने वा संसद पुनर्स्थापनामा लाग्ने भन्नेमा दुविधामा देखिएका बेला दलीय सक्रियता भने बढ्न थालेको छ। पार्टीका बैठकदेखि नेताहरूले सार्वजनिक अभिव्यक्तिमा जोड दिन थालेका छन्। एक रिपोर्ट।
गएको भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि केही दिन दलका नेताहरू लुप्त रहन पुगे। सेनाको सुरक्षा घेरामा पुगेका नेताहरू बिस्तारै सार्वजनिक भइरहेका छन् भने सेनाको सुरक्षा घेरामा रहेको कुरा नेताहरूले भनिरहेका छन्। यस्तोमा माओवादी केन्द्रका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले नेताहरू बचाउने सेनाले किन सिंहदरबार र सर्वोच्च बचाएन भन्ने प्रश्न मात्र गरेका छैनन्, नेपाल भू राजनीतिक चपेटामा परेको समेत दावी गरेका छन्।
हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? अल्टिमेटली हेर्दा त सेनाले बचायो, तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन? सर्वोच्च अदालत किन बचाउन सकेन? राष्ट्रपति भवन किन बचाउन सकेन?
प्रचण्डले जेनजी आन्दोलनको स्वामित्व र उनीहरूको मागलाई सम्बोधन गर्नुपर्ने भनिरहेका छन् भने एमाले जेनजी आन्दोलनप्रति आक्रामक देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमा आक्रोश धेरै नै देखिन्छ भने उनले अन्तरिम सरकारमाथि समेत चर्को आक्रोश पोखिरहेका छन्।
अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु के सोचे तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
एमाले यस्तो भन्नुको अर्थ संसद पुनर्स्थापना र दलहरूको राजनैतिक दबदबा कायम गर्न खोजेको देखिन्छ। लोकतान्त्रिक पद्धतिमा दलीय अस्तित्व महत्वपूर्ण हुने भए पनि दलहरूबाटै फैलिएको वितृष्णा, अहंकार र मनोमानी विरुद्ध भएको विद्रोहलाई सचेततापूर्वक सम्हालेर अघि लैजानुको सट्टा प्रतिरोधका विषय अघि बढ्न खोज्दा संकट सृजना हुने खतरा बढेको छ। यस्तोमा कंग्रेसले समेत पार्टी बैठक बसालेर गम्भीरतापूर्वक काम गर्ने बताइरहेको छ। तर कंग्रेसमा अहिले जेनजी पुस्ताको माग भन्दै सभापति शेरबहादुर देउबालाई हटाउने बाहेकका धेरै विषयमा भने छलफल भएको देखिन्न।
यो अवस्थामा पार्टी पनि कसरी यो चुनौतीपूर्ण अवस्थामा हामी पार्टीलाई कसरी अगाडि बढाउने र सँगसँगै राष्ट्रिय राजनीतिमा जुन अनेकौं अनुत्तरित प्रश्न खडा भएको छ, यी सम्पूर्ण विषयमा एउटा ठोस दृष्टिकोण बनाउने संसद पुनर्स्थापनाको बाटो पनि हामीले त्यसलाई पनि खुला राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
नेपाली कंग्रेसमा नेताहरूले खुला बहस गर्ने प्रयास भने गरेका छन्। संविधान संशोधन र जेनजी पुस्ताले माग गरिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको बहसमा कंग्रेसमा खास चर्चा देखिन्न, तर नेताहरूले जेनजी आन्दोलन र आफूमाथिका विषयमा प्रष्टीकरण दिन थालेका भने देखिन्छन्।
बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
दलहरूमा यस्ता विषयको बहस छलफल चले पनि नेताहरूले अब राजनीतिलाई कसरी अघि लैजान्छन् भन्ने विषय चासोमा छ। तर सरकारले फागुन 21 मै निर्वाचन गराउन सक्ला? के राजनीतिक दलहरू निर्वाचनमा सहजै जाने स्थिति बन्ला? चासो बढेका बेला निर्वाचन आयोगले भने सबै खाले तयारीमा जुटिसकेको दावी गरिरहेको छ।
जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग 24 घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ र यसरी हामीले मतदाता शिक्षाको सन्दर्भमा एकदम सचेतनापूर्ण ढङ्गबाट सुरुदेखि नै कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
निर्वाचन समयमै गराउन नसकिए राजनीतिक शून्यता थप बढ्नेछ, तर दलहरू संसद पुनर्स्थापनामा समेत उभिन सक्ने स्थिति देखा परिरहेका बेला अन्तिम निर्णय भने सर्वोच्च अदालततर्फ जाने खतरा छ। सर्वोच्चमा संसद पुनर्स्थापनाको मुद्दा भन्दा अहिलेको अन्तरिम सरकारले निर्वाचनमा दलहरूलाई सहमत गराएर जाने वातावरण सृजना गर्नुपर्ने देखिन्छ। उसो त राष्ट्रपति रामचन्द्र पौडेलले नै निर्वाचनका लागि तयारी गर्ने भन्दै छलफल गरिरहेका छन्। यद्यपि सरकारले दलहरूलाई सुधार गरेर आउन भनिरहेकाले दलहरूले रिभेन्जको रूपमा लिने खतरा समेत छ।
युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। हामी शहीदहरूको बलिदान खेर जान नदिन सकेसम्मको प्रयास गर्नेछौँ। मलाई आशा छ सङ्कटको यो घडीमा हामी सबै एक भएर अगाडि बढ्नेछौँ।
सरकारले दलहरूलाई चिड्याउने भन्दा पनि साथमा लिएर निर्वाचन सम्पन्न गराउनु पर्नेछ। सत्ताबाट बाहिरिनु परेपछि दलहरूभित्र पनि लोकतान्त्रिक पद्धतिमा जान चुनावमा जानुपर्ने मत बलियो बन्दै गइरहेको छ भने नेताहरूले समेत संयमतापूर्वक सोच्नुपर्ने बाध्यता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले ऋण लिनेदेखि कर्मचारी सरुवाका कार्य एकसाथ गरेको छ। यति मात्र होइन, जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने, भूमि समस्या समाधान आयोग तथा सबै जिल्ला समितिहरू खारेज गर्ने लगायतका कार्यहरू पनि सरकारले गर्न लागेको छ। एक रिपोर्ट। अन्तरिम सरकारले अरबौं रकम ऋण लिनेदेखि जग्गा सट्टापट्टा गर्ने कार्य गर्ने भएको छ। यस वर्षका लागि मन्त्री परिषदबाट नै निर्णयहरू गराइसकिएको छ। जसअनुसार एसियाली विकास ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिँदै सरकारले वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको हो। असोज 23 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माण र मर्मत सम्भार, क्षतिबाट प्रभावितको लागि राहत तथा आर्थिक पुनरुत्थान र सार्वजनिक सेवा सुचारू गर्न, प्रतिनिधि सभाको निर्वाचन गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिको लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृति कार्यक्रमभित्रको आयोजनाको लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भए त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको बताए। Strengthening public financial management and develop service delivery कार्यक्रमको लागि एसियाली विकास ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। यस्ता छन् मन्त्री परिषदका अन्य निर्णयहरू। सरकारले 2082 कार्तिक 3 देखि 5 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 16औं session of the United Nations Conference on Trade and डेभलपमेन्टमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति दिने। शर्तहरू पालना गर्ने गरी नेपाल विद्युत प्राधिकरणको स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऋण पत्र, ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन नगर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने। नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय। 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय। नेपाली महावाणिज्य दूतावास कोलकाताको स्वामित्वमा रहेको 409.53 वर्गमिटर जग्गा साथ जोडिएको भारतीय रेल विकास निगम लिमिटेडको स्वामित्वमा रहेको 526.34 वर्गमिटर जग्गासँग सट्टापट्टा गर्न स्वीकृति दिने। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 सो गठन आदेश बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग तथा सबै जिल्ला समितिहरू खारेज गर्ने। राजपत्राङ्कित प्रथम श्रेणीका 15 जना सहसचिवहरूको सरुवा गर्ने, कामकाज गर्न खटाउने। शहरी विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा नगर विकास कोष सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने। अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082ले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने। नागरिक उड्डयन क्षेत्रको सुधारको लागि गठित उच्च स्तरीय अध्ययन एवं सुझाव समितिले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय। साथै देशको प्रतिनिधित्व गर्दै विदेशी कार्यक्रममा जानका लागि विभिन्न व्यक्तिलाई स्वीकृतिदेखि सुरक्षा निकायका अधिकारीहरूको सरुवा बढुवा पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। केपी ओलीको निवास गुन्डुमा बसेको एमालेको सचिवालय बैठकले सरकार मुठभेडतर्फ जाने गरी अघि बढेको आरोप लगाएको छ। सरकारले स्थिरता, निर्वाचन र जेनजी आन्दोलनको स्पिरिटभन्दा बाहिर गएर प्रतिशोध साध्न खोजेको भन्दै आक्रोश पोखेको हो। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत रहेको निष्कर्ष निकालेको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका छन्।
निर्वाचनको आत्मा भनेको निष्पक्षता हो, भयरहित वातावरण हो, स्वच्छता हो र हरेक दलहरूले, हरेक उम्मेदवारले निर्भयतापूर्वक मतदाता समक्ष आफ्ना कुरा लैजान पाउने वातावरण हो। त्यो वातावरण छ त अहिले, त्यो वातावरण निर्माणतिर सरकार लागेको छ त। त्यस भएर मैले अघि पनि यहाँलाई भने कि सरकार चुनाव गराउने भन्दा राजनीतिक अस्वस्थता बढाउने बाटोमा लाग्यो, यसमा हाम्रो चिन्ता हो।
एमाले छिटै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाब दिने दावी गरेका ग्यावालीले एमालेलाई नयाँ ढङ्गले अघि बढाउन छिटै महाधिवेशन गर्नेबारे छलफल भएको बताए।
पार्टीले छिटै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नहरूको जवाफ महाधिवेशनबाटै खोज्नुपर्छ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा चाहिँ का निम्ति छिटै महाधिवेशन आयोजना गर्नुपर्छ भन्ने पनि कुराहरू भएको छ। सम्भवतः भोलि हामीले त्यसको एउटा प्रस्ताव पनि तयार गर्छौँ होला।
यस्तै अन्तरिम सरकारमाथि आक्रोश पोखेको एमाले सरकार मुलुकलाई विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्ने गरी सबै राजनीतिक दलहरूसँग मिलेर एकसाथ अघि बढ्नुपर्ने भए पनि त्यसो नगरेको आरोप लगाएको छ।
मुलुकलाई यति बेला विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्ने थियो। त्यसका लागि सबै दलहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने थियो। तर सरकार दलहरूलाई साथ लिने होइन कि निषेधको बाटोबाट अगाडि बढिरहेको छ। सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ।
प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई गृहमन्त्रीको दबावमा सहजै छोडिदिने र शान्तिपूर्ण ढङ्गले गतिविधि गर्न राजनीतिक पार्टीहरूलाई रोक लगाएको प्रति एमाले गम्भीर भएको उनको दावी छ। यस्तै बैठक शनिबार बिहान 11 बजेबाट पुनः सुरु हुनेछ। बैठकमा जेनजी आन्दोलनको पृष्ठभूमि, अन्तर्य र परिणामबारे सघन छलफल गरिएको बताइएको छ। भदौ 23 गते जेनजी युवाहरूले राखेका आवाजहरू स्वाभाविक रहेको र आन्दोलन गर्ने र सुशासन भ्रष्टाचार नियन्त्रण गर्न सरकारलाई दबाब सिर्जना गर्ने भनेर आन्दोलन गरिएको र शान्तिपूर्ण आन्दोलनभित्र घुसपैठ गराइएपछि यो घटना भएको एमालेको आरोप छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कास्की जिल्ला मालपोत कार्यालयले आफ्नो श्रेष्ठता कायम गर्नको लागि भन्दै कास्की जिल्लाका जग्गाधनीहरूलाई सूचना निकालेको छ। तर मालपोत कार्यालयले झन्झटिलो र आर्थिक दृष्टिकोणले समेत खर्चिलो प्रक्रिया अपनाउन खोजेको भन्दै विरोध सुरु भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा कास्की र कलङ्की मालपोत कार्यालयमा आगजनीबाट कागजपत्र जलाएर नष्ट भएका छन्। कार्यालयले आफ्नो श्रेष्ठता कायम गर्नको लागि भन्दै जग्गाधनीहरूलाई सूचना निकालेको छ। कार्यालयले झन्झटिलो र आर्थिक दृष्टिकोणले समेत खर्चिलो प्रक्रिया अपनाउन खोजेको भन्दै विरोध भइरहेको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको नाममा भएको आन्दोलनका क्रममा मालपोत कार्यालय कास्कीको भौतिक संरचना सहित जग्गाको अभिलेख जलेर नष्ट भएका थिए। कार्यालयको संरचना सहित अभिलेख जलेपछि अब अभिलेख कायम गर्न सेवाग्राहीले विगतमा भन्दा धेरै शास्ति बेहोर्नुपर्ने अवस्था सृजना भएको छ। सबै खाले अभिलेख जलेर नष्ट भएकाले हाल सेवा अवरुद्ध रहेको र अब सेवालाई सुचारू गर्न नष्ट भएका जग्गाधनी श्रेष्ठता कायम गर्न प्रयोजनका लागि जग्गाधनी स्वयं उपस्थित हुनुपर्ने र थुप्रै किसिमका कागजात र सिफारिस बुझाउनु पर्नेछ। यस प्रक्रियाको सामाजिक सञ्जालमा विरोध भएपछि पोखरा उद्योग वाणिज्य संघले बिहिबार प्रक्रिया सच्याउन माग गर्दै ज्ञापन पत्र बुझाएको छ।
मालपोत कार्यालय कास्कीले 11 प्रकारका कागजपत्रहरूसहित आएर दर्ता श्रेष्ठ कायम गर्नु भन्ने सूचना प्रकाशित गर्नुभएको थियो। सो सूचनाप्रति पोखरा उद्योग वाणिज्य सङ्घको गम्भीर ध्यानाकर्षण भयो र हामीले चाहिँ यो झन्झटिलो प्रक्रिया भयो, यसलाई सहजीकरण गर्नुपर्छ भनेर पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रतिनिधिमण्डल भएर गएर जिल्ला प्रशासन कार्यालयलाई हामीले बोधार्थ दिएर मालपोत कार्यालय कास्कीलाई चाहिँ गलत व्यक्तिहरूले चाहिँ दर्ता श्रेष्ठ कायम नगरोस्, त्यस्ताले दुरुपयोग गर्न नपाउने किसिमले थोरैभन्दा थोरै कागजपत्र, न्यूनतम पनि कागजपत्रले सहज र सरल तरिकाले दर्ता श्रेष्ठ कायम गर्न हुन अनुरोध सहित पत्र पनि बुझायौँ।
जग्गाधनी स्वयं उपस्थित हुनुपर्ने प्रावधान मात्र नभएर जग्गा रहेको स्थानीय तहबाट जग्गा भोग सम्बन्धी किटानी सिफारिस गरी जग्गाधनी यकिन गर्नको लागि भन्दै स्थानीय ठेगाना भएको स्थानीय तहको जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँसिएको किटानी सिफारिस समेत चाहिनेछ। जग्गा धनी अन्यत्र भएमा स्वयं उपस्थित हुन कठिन हुने मात्र नभएर जग्गा रहेको स्थानीय तहबाट जग्गा भोग सम्बन्धी किटानी सिफारिस र जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँसिएको किटानी सिफारिस चाहिने प्रावधानले जग्गा धनीहरूलाई झन्झटिलो भएको व्यवसायीहरू बताउँछन्। यसअघिको व्यवस्था अनुरूप नै सूचना जारी भएको र लाल पूर्जाको सक्कल प्रति हुनेको हकमा कुनै चिन्ता मान्नु नपर्ने र त्यो 35 दिनभित्र नै कार्यालय आउनुपर्छ भन्ने पनि नरहेको कार्यालयले जनाएको छ।
नष्ट भएका जग्गा धनी दर्ता श्रेष्ठ तयार गर्ने सम्बन्धमा कुनै बेहोराले नष्ट भएका श्रेष्ठहरूको श्रेष्ठ कायम गरी आवश्यकता अनुसार न्याय बमोजिम प्रमाण बुझी जग्गा धनी श्रेष्ठ कायम गर्नुपर्ने भन्ने निर्देशिकामा स्पष्ट व्यवस्था भएअनुसार उक्त 11 बुँदा राखी सूचना प्रकाशन गऱ्यौँ।
यता एकजना सूचना अभियन्ताले सूचनाको हक प्रयोग गरी केही महिना अघि मागेका कास्कीका 2000 भन्दा बढी कित्ताको अभिलेख मालपोत कार्यालयलाई बुझाएका छन्। यसले कार्यालयलाई केही हदसम्म भए पनि सहयोग पुग्ने उनको विश्वास छ।
तर मसँग चाहिँ मालपोत कार्यालयलाई सहज गराउनका लागि सूचना हक प्रयोग गरेर मैले यही मालपोत कार्यालयबाट पोखरा कास्कीमा रहेका सार्वजनिक जग्गाको विवरण जुन मैले प्राप्त गरेको थिएँ यही मालपोत कार्यालयबाट, मैले पोखरा मालपोत कार्यालयमा रहेका 21,000 भन्दा बढी कित्ताका सार्वजनिक जग्गाको विवरण यही मालपोत कार्यालयलाई बुझाइसकेको पनि जानकारी गराउँछु। जुन यो बुझाएर सार्वजनिक जग्गाको चाहिँ अभिलेखमा यस मालपोत कार्यालयलाई धेरै सहजीकरण हुने टेवा पुग्नेछ भन्नेमा म पुरा विश्वस्त छु।
मालपोत कार्यालय कास्कीले बुधबार जग्गाधनीले आफ्नो जग्गाको दर्ता श्रेष्ठता पुनः कायम गर्नका लागि जग्गा रहेको स्थानीय तहबाट भोग सम्बन्धी किटानी सिफारिस, स्थायी ठेगाना भएको स्थानीय तहको जग्गा धनीको तीन पुस्ते खुलेको फोटो टाँस सहितको किटानी सिफारिस, स्थलगत सरजमिन मुचुल्का, नागरिकताको प्रमाणपत्र, जग्गा धनीसँग भएको सक्कल पूर्जा, पारित लिखित जग्गा खरिद बिक्री वा बकसपत्र आदि पेश गर्नुपर्ने कार्यालयले जनाएको छ।
यस्तै जग्गा रोक्का भएकोमा रोक्का राख्ने निकायको सहमति पत्र, चालु आर्थिक वर्षमा मालपोत बुझाएको रसिद, फिल्ड बुक र नक्सा, 35 दिने सार्वजनिक सूचना र गुठी जग्गाको हकमा गुठी संस्थानको सहमति पत्र पनि पेश गर्नुपर्ने सूचना जारी गरेको थियो। यो सूचनाले सर्वसाधारणमा त्रास सृजना भएको तथा सूचनामा उल्लेखित 11 प्रकारका कागजात र प्रमाणहरू दिनुपर्ने भएको छ। कास्कीमा झण्डै 3 लाख सेवाग्राहीको लाल पूर्जा बनाउनु पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
सरकारले विशिष्ट पूर्व पदाधिकारीलाई दिएको सुरक्षा धमाधम फिर्ता बोलाइरहेको छ। यस्तोमा पूर्व प्रधानमन्त्रीहरूले कानूनले तोकेको भन्दा बढी लिएका सुरक्षाकर्मीहरू फिर्ता हुन थालेका छन् भने उनीहरूको सुरक्षामा आफ्नै पार्टीका नेता कार्यकर्ताहरू सहभागी भएका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा कार्यविधि नाघेर खटिएका सुरक्षाकर्मीहरू धमाधम फिर्ता हुन थालेका छन्। गृह मन्त्रालयले बिहिबार कार्यविधिमा तोकिए भन्दा बढी खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता गर्ने निर्णय गरेपछि सुरक्षाकर्मीहरू फिर्ता हुन थालेका हुन्। पूर्व प्रधानमन्त्रीदेखि प्रदेश तहका भिआइपीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेको प्रहरी प्रशासनले जानकारी दिएको छ। विशेष गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू फर्किन थालेका हुन्। विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षामा 18 जना खटिने गर्छन्। 16 जना सशस्त्र प्रहरी र 2 जना प्रहरीका कर्मचारी खटिने कार्यविधिमा उल्लेख छ। कोबाट कति फिर्ता? 1 निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली। निवर्तमान प्रधानमन्त्री केपी ओलीको सुरक्षामा खटिएका 14 जना प्रहरी र 13 जना सशस्त्र प्रहरी गरी कुल 27 जना फिर्ता भएका हुन्। उनीहरू कार्यविधि विपरीत खटिएका थिए भने अहिले ओलीको सुरक्षामा प्रहरीका 2 अधिकारी र सशस्त्रका 16 गरेर 18 सुरक्षाकर्मी खटिएका छन्। उसो त ओलीलाई अब पूर्व सैनिक, पूर्व प्रहरी र राष्ट्रिय युवा सङ्घले सुरक्षा दिन थालेको बताइएको छ। 2 पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड। प्रचण्डको सुरक्षामा खटिएका 20 प्रहरी मध्ये 2 जना बाहेक सबै फिर्ता भएको बताइएको छ। डीएसपीको कमान्डमा खटेका प्रहरी अधिकारीहरू फिर्ता भए पनि कार्यविधि अनुसार सुरक्षाकर्मी भने रहेका छन्। यस्तोमा प्रचण्डको सुरक्षा समेत माओवादीका पूर्व जनमुक्ति सेना र वाइसिएल नेपालले सुरक्षाको जिम्मा लिएको बताइएको छ। यस अघि समेत सरकारले सुरक्षाकर्मी फिर्ता लैजाँदा प्रचण्डको सुरक्षा यसरी नै हुँदै आएको थियो। 3 पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा। देउवाको सुरक्षामा 17 प्रहरी र 30 सशस्त्र प्रहरीको सुरक्षा टोली खटिएको थियो, जसमा कार्यविधि अनुसार प्रहरीका 2 र सशस्त्रका 14 बाहेक अन्य जेन्जी आन्दोलनको क्रममा भदौ 24 गते नै फर्किएको बताइन्छ। देउवाको सुरक्षामा अहिले काङ्ग्रेसकै युवा दस्ता भने खटिएको देखिन्न। यस्तै पूर्व प्रधानमन्त्री माधव नेपालको सुरक्षामा प्रहरीबाट 12 र झलनाथ खनालको सुरक्षामा प्रहरीबाट 8 जना खटिएको बताइएको छ। प्रहरीबाट 2 जना मात्रै राख्ने कार्यविधि अनुसार उनीहरू समेत फिर्ता हुने क्रममा रहेको र फिर्ता भइरहेको बताइएको छ। बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दले भने कार्यविधिमै रहेर सुरक्षाकर्मी लिएको बताइएको छ। प्रहरी प्रधान कार्यालय नक्साल स्रोतका अनुसार 276 जना प्रहरीका कर्मचारीहरू मापदण्ड भन्दा बढी खटिएका छन्। यो संख्या प्रदेशसम्म खटिएका अधिकारीहरूलाई समेत समेट्दा हुने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तिहारमा गरिने फूलमालाको व्यापारका लागि काठमाडौँ महानगरपालिकाले विशेष व्यवस्था गर्ने भएको छ। विगतका वर्ष चाहिँ यस वर्ष पनि यो व्यवस्था गर्न लागि हो। एक रिपोर्ट। तिहारका समयमा काठमाडौँमा करोडौँ रुपैयाँ बराबरको फूलमालाको व्यापार हुने गरेको छ। तर यस समय गरिने व्यापार व्यवस्थित गर्न भने केही अप्ठ्यारो हुने गरेको छ। यसै पक्षलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले व्यवस्थित तवरले व्यापारका लागि विगतका वर्ष झैँ यस वर्ष पनि केही स्थान छुट्याएको छ। जसअनुसार काठमाडौँ महानगरपालिकाले तिहारमा फूलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। तिहारमा हुने अव्यवस्थित फूलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकिएको महानगरले जनाएको छ। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फूलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानले उत्पादन गरेका फूलमाला मात्रै बिक्री गर्न पाइनेछ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्तो कदम चालेको बताइएको छ। महानगरले जनाएअनुसार यी वितरण केन्द्रहरूबाट नेपालमै उत्पादन भएका फूल र मालाहरू मात्र बिक्री गर्न पाइनेछ। विगतमा भारत लगायत अन्य मुलुकबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। कहाँ कहाँ पाइनेछ फूलमाला बेच्न? नयाँ बानेश्वरको एनबी सेन्टर, शङ्खमूलको बिग मार्ट, नयाँ बानेश्वरको आइप्लेक्स मल, मध्य बानेश्वर सेल्सबेरी, बत्तीस पुतलीको फोनेक्स टावर, तिनकुनेको तिनकुने चौर, सिफलको सिफल चौर, चाबैलको एसपी कम्प्लेक्स, गणेश स्थानको तरकारी बजार, चाबैल केएल टावर अगाडि र चाबैल सेन्टर अगाडि, स्वयम्भूको धर्मचोक पार्क, कालीमाटीको कालीमाटी ब्याङ्क्वेट र धौखेल, कलङ्कीको भाटबटिनी, नयाँ बजारको भ्याली कोल्ड स्टोर, माछापोखरीको बुद्ध मल र गुडस्तर खाल्डो, हाँडीगाउँको 5 ओडा अगाडिको डबली र 5 ओडा गणेश मन्दिर डबली, सामाखुसीको कोइराला स्मार्ट, 26 ओडा सामाखुसी, महाराजगञ्जको सेल्सबेरी, गोङ्गोबुको बिग मार्ट, चप्पल कारखानाको बिग मार्ट, बालुवाटारको बिग मार्ट, कमलादीको IT buildings, पुतली सडकको स्टार मल, अनामनगरको भाटभटिनी, टेबल मन्दिर परिसर, सुन्दाराको काठमाडौँ मल, वडा नम्बर 28 अद्वैत मार्गको वडा कार्यालय बनाउने ठाउँमा र न्यू प्लाजा वज्र कम्प्लेक्सको गुडमार्टमा बिक्री वितरण केन्द्र स्थापना गर्ने। महानगरले अवैध रूपमा विदेशी फूलमाला ल्याई बेच्न भने रोक लगाएको छ। यदि अवैध फूलको व्यापार भइरहेको थाहा पाए महानगर प्रहरीलाई सूचना दिन आग्रह गर्दै नेपाली उत्पादनलाई प्रोत्साहन गर्न समेत महानगरले आह्वान गरेको छ।
म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू, स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्, कालाबजारी बिचौलियाहरूले चाहिँ त्यो चाहिँ चलखेल गर्न नपाओस् भन्नको लागि हामी के गर्नुपर्ने हो त्यो सबै गर्न तयार छौँ। उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ, त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ।
काठमाडौँ महानगरले नेपालमा उत्पादित फूलहरूलाई प्रचार प्रसार गर्न समेत आग्रह गरेको छ। छिमेकी मुलुकबाट आएका अवैध फूलहरू बिक्री गरेको पाइए विगत झैं अहिले पनि अनुगमन गरी कारबाही गर्ने चेतावनी काठमाडौँ महानगरको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's number one and all new Clear Men.
Nepali under 17 महिला फुटबल टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले एएफसी अन्डर 17 महिला एसियन कपमा छनौट हुने लक्ष्य रहेको बताएका छन्। आगामी अक्टोबर 13 देखि थाइल्यान्डमा एएफसी अन्डर 17 महिला एसियन कपमा छनौट सुरु हुँदैछ। सोही छनौटका लागि भएको विदाई कार्यक्रममा प्रशिक्षक श्रेष्ठले घरेलु टोलीलाई हराउँदै एसियन कपमा छनौट हुने लक्ष्य रहेको बताएका छन्। एक रिपोर्ट।
आगामी अक्टोबर 13 देखि थाइल्यान्डमा एएफसी अन्डर 17 महिला एसियन कपमा छनौट सुरु हुँदैछ। सोही छनौटका लागि खेल्ने टोलीको विदाई गरिएको छ। नेपाली अन्डर 17 महिला फुटबल टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले एएफसी अन्डर 17 महिला एसियन कपमा छनौट हुने लक्ष्य रहेको बताएका छन्।
मलाई लाग्छ साफको गेममा जति अलिकति कमी कमजोरी भएको छ त्यो कमी कमजोरीलाई हेरेर हामीले भिडियोलाई हेरेर उनीहरूको अर्को टिम पनि भिडियोहरू हेरेर त्यो अनुसार हामीले तयारी गरेका छौँ। हामी यो एसियन गेमको यो अन्डर 17को क्वालिफाइङ राउन्डमा उत्कृष्ट खेल देखाउने एकदम प्रमुख लक्ष्य हो हाम्रो।
समूह एफमा रहेको नेपालले अक्टोबर 15मा तुर्कमेनिस्तान र 17मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। एन्फाका महासचिव किरण राई यो टोलीलाई डेभलपमेन्ट टोलीका रूपमा हेर्नु सुखद लागेको बताउँछन्।
अलिकति प्रतिस्पर्धामा गेममा हार्यो भनेर एकदम हिन्ताबोध गर्ने, दुखी हुने, होइन, कमजोर बन्ने, अनि अलिकति जित्यो भने धेरै फेरि होइन उत्साहित भएर जे पनि बोल्ने, यस्तो गर्नु हुँदैन। र मैले के जोड्नु खोजिरहेको भन्दाखेरि तपाईँहरू जहाँ खेल्नु जाँदै हुनुहुन्छ त्यो एउटा खालको प्रतिस्पर्धा त हो, तर त्यो एउटा खालको डेभलपमेन्ट प्रोजेक्ट नै हो। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ सिक्न पनि जाने हो क्या। त्यसलाई तपाईँहरू गेम खेल्दाखेरि जहिले पनि तपाईँहरू चाहिँ धेरै डराएर धेरै आत्तिएर नखेल्नुहोस्।
मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले 25 दिनको छनौटपछि 23 सदस्यीय अन्तिम टोली छनौट गरेका थिए। उक्त टोलीले गत असोज 12 देखि बन्द प्रशिक्षण गरेको थियो। मिडफिल्डर भूमिका बुढाथोकी कप्तान छनौट भएकी छन्। गत साफमा पनि नेपालले उनकै कप्तानीमा खेलेको थियो। कप्तान भूमिकाले आफ्नो टोलीको मनोबल उच्च रहेको र प्रशिक्षकको योजना अनुरूप खेलाडीले तयारी गरेको बताइन्।
टिम वर्कका साथ सबै खेलाडीले खेलेको र टोलीको लक्ष्य नै छनौट हुने रहेको कप्तान भूमिकाको विश्वास छ। खेलाडीले एक अर्कालाई प्रोत्साहन गर्दै खेलेको कप्तान भूमिका बताउँछिन्।
हाम्रो टिमको अहिले मनोबल उच्च भएको छ र हामीलाई कोचहरूले नि राम्रो तयारी गराइरहनु भएको छ। हामी सबै प्लेयरहरू आफ्नो ठाउँमा अब्बल छौँ, सबै राम्रो छ, सबैजनाले टिमवर्क भएर खेल्नुहुन्छ। ग्राउन्डभित्र पसिसकेपछि सबैजना एकअर्कालाई मोटिभेसन दिएर खेल्नुहुन्छ।
नेपाली अन्डर 17 टोलीमा स्ट्राइकर पूजा गिरी र ट्र्याकिङ मिडफिल्डर आयुषा रेउलेले पुनरागमन गरेका छन्। प्रशिक्षक श्रेष्ठले गत साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने टोलीबाट 3 खेलाडी प्रतिस्थापन गरेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन हुने नहुने आशंकाका बीच राष्ट्रपति रामचन्द्र पौडेलले लिए अग्रसरता। सरकारले निर्वाचन गराउनेमा दलहरू आशंकित। सर्वदलीय बैठकले निर्वाचनको माहौल बनाउने विश्वास।
जनतामा जाने कुरालाई पनि हामीले फेरि नकार्न।
जेनजी आन्दोलनपछि लुप्त बनेका दलहरू सार्वजनिक रूपमा सरकारमाथि आशंका पोख्दै दलहरूलाई सुधारिएर आउन प्रधानमन्त्रीको अपील। सेनाको भूमिकामा प्रचण्डको शंका।
बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन?
गृहको निर्णयपछि कार्यविधि विपरीतका सुरक्षाकर्मीहरू धमाधम फिर्ता हुँदै ओली, प्रचण्ड र देउबाको सुरक्षामा खटिएकाहरू फर्किए। ओलीलाई युवा संघ र प्रचण्डलाई पूर्व जनमुक्ति सेना वाइसिएलले सुरक्षा दिने। सरकार मुठभेडतर्फ उद्धत भएको निष्कर्षमा एमाले जेनजी आन्दोलनमा गम्भीर छानबिनको माग। सरकार बनायौं भन्नेहरू हिंसाको बाटोमा हिँड्न थालेको आरोप। र अन्तरिम सरकार धमाधम पूर्ववर्ती सरकारले गरेका निर्णय उल्ट्याउनमै व्यस्त। भूमि आयोगदेखि एडिबीसँगको ऋण स्वीकार गर्ने सम्म निर्णय। अध्ययन प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।